दुर्गा प्रसाईले विगत लामो समयदेखि लगाउँदै आएको एउटा आरोप हो, नेपाली बैंकहरू बासा जस्ता भए। आकर्षक प्रलोभन बाँडेर गतिलो साथ दिने आशा देखाएर जनताको राम्रो घर जग्गा खान्छन्। जनता डुबाउने बिचौलिया तस्करको संलग्नता भएका बैंक र व्यवसायमाथि राज्यको नियमन पुग्नुपर्छ, जनता बचाउनुपर्छ। आज प्रधानमन्त्री केपी शर्मा ओली नै भन्दैछन्, बैंकहरू ऋणीहरूमाथि खराब साउको जस्तो व्यवहार गर्दैछन्। ऋणी अप्ठ्यारोमा परेको बेला उसलाई सहयोग गर्नुको साटो झन घाँटी निचोर्ने खालको व्यवहार बैंकबाट भयो। बैंकले ऋणी लुट्ने उद्देश्य राखेर अघि बढ्दै गर्दा घर जग्गामा आएको मन्दीले उल्टै तिनै बैंक अहिले आर्थिक भारको मारमा पर्यौँ भन्दै गुनासो सहित हार गुहार गरिरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
मेडिकल व्यवसायी समेत रहेका अभियन्ता दुर्गा प्रसाईले विगत लामो समयदेखि नेपाली बैंकहरू बाँसा जस्ता भए आकर्षण प्रलोभन बाँडेर गतिलो साथ दिने आशा देखाएर जनताको राम्रो घर जग्गा हत्याइरहेका छन् भन्दै गर्जिँदै आइरहेका थिए। अहिले पनि बैंकले ऋणको पासोमा पारेर गर्दै आएको अन्यायमा प्रसाई बोलिरहेका छन्। झापा स्थित झिलभिलेमा जग्गा बाहेक 65 करोड लगानी गरिएको रिसोर्टलाई स्वीकृत गरे अनुसारको पुरै ऋण समेत उपलब्ध नगराएकोमा गरिमा विकास बैंकले कालो सूचीमा राखेपछि ऋणी डुबाउने बैंक र प्रधानमन्त्री ओली विरुद्ध अभियन्ता प्रसाईले फेरि आगो ओकल्न सुरु गरेका छन्।
यो होटल भनेको खड्गप्रसाद ओली, केपी शर्मा ओलीको बरद बाउलीबाट उद्घाटन भएको होटल।
हजुर
खड्गप्रसाद ओली, केपी शर्मा ओलीको बरद बाउलीबाट उद्घाटन भएको भनेको छ होइन?
हजुर
सङ्ग्रौलाजी, त यो रिसोर्ट बचाउने दायित्व आज देशको प्रधानमन्त्री उहाँ होइन। 50% काम भयो, 50% काम भयो, प्रपर्टी पनि राख्यो, ब्याज पनि खायो।
हजुर हजुर।
अनि आज उहाँलाई 60 करोडको भारी बोकाएर, हेर्नुहोस्, ब्याज जोडेर 60 करोडको भारी बोकाएर ब्ल्याक लिस्टमा हालेर सम्पत्ति खान पाइन्छ?
आज एउटा के
मान्छेलाई यहाँ सुन्नु न, ब्ल्याक लिस्टमा पारेर अनि त्यहाँबाट लगेर यता आउनु भाइ हो, यहाँ त कहाँ चित्तै बुझेको छैन।
हो त।
अनि यो मान्छे परिवारै जोडीमा झुन्ड्याउन आँटेको। अनि यो गरिमा विकास ब्याङ्कलाई तिमीहरूले के हेरेर बसेको छौ साथी हो? यहाँबाट लखेटेन भनेको झापाबाट
जीवनभरिको खाइ नखाई दुःख गरेर गरेको सबै प्रोजेक्ट आफ्नो पैसा पनि त पहिला कमाएका सबै जग्गाहरू पनि बेचेर यहीँ हालेको छ। ब्याङ्कको पैसा लोन ल्याएर पनि यहीँ हालेको छ। ब्याङ्कको मान्छे आएर हेऱ्यो भने पनि लगानी गरेकै छ भन्छन्। अरू भएका सम्पत्ति पनि ल्याएर त्यही ब्याङ्कमा रोका गरेर यहीँ हालेको छ। बाहिरतिरका सम्पत्ति पनि ल्याएर यहीँ हालेको छ। अब यति गरेर खाइ नखाई जिन्दगीभरि दुःखै दुःख गरेर दुःखै दुःख गरेर गर्दा पनि अनि अर्काले लान्छ भने त किन बक्दिनँ, कसको लागि बक्दिनँ हामीले यो?
होइन। अहिले जुन मान्छे निस्केनन् क्या, लाज भयो, निस्केनन्, लाज भयो।
निस्केनन् हो।
मैले भने नि, लाज हातले छोपेर नि कति दिन छोपिन्छ कट्टु हातमा बोकेर।
हजुर, कति दिन छोपिन्छ, कसरी छोपिन्छ? अनि हो हो।
मैले यही भन्ने,
कोसी काटेर आयौ भने यो तपाईँलाई चेतावनी भयो। नेकपा एमाले सहित यो जुन तपाईँको गणतन्त्रबाट आएका दलहरू छन्, दल मात्रै होइन, केपी ओलीलाई ठाडो चेतावनी, कोसी काटेर देखाऊ। यो प्रोजेक्ट यो अवस्थामा पनि केपी ओली हो, नेकपा एमाले हो, यी भाटहरू यिनीहरूलाई हामीले जरो किलो 1 गते घोषणा गर्छौँ, 2 गतेबाट इतिहासमा केपी ओलीको फोटो खोज्नुपर्छ।
मैले भनेको थिएँ नि।
हुन त यतिबेला आफूले ऋणीको चल अचल सम्पत्ति हत्याउने उद्देश्य राखेर बैंकिङ कारोबारमा लिप्त भएका बैंकहरू आफै आर्थिक मारको भारमा परियो भन्दै हार गुहार गरिरहेका छन्। घर जग्गा कारोबारमा आएको मन्दीले बैंकहरूले घर जग्गामा गरेको ऋण लगानी उठाउन सकेका छैनन्। गत आर्थिक वर्ष 2080-81 को दोस्रो त्रैमासिकमा औसत 3.27% रहेको खराब कर्जा चालु आर्थिक वर्ष 2081-82 मा बढेर औसत 4.33% सम्म पुगेको छ। चारवटा बैंकको खराब कर्जा त 5% भन्दा माथि नै पुगेको छ। अन्य 14वटा बैंकको खराब कर्जा समेत 4% भन्दा माथि रहेको छ। सबैभन्दा उच्च खराब कर्जा हुनेमा कुमारी बैंक अग्रस्थानमा छ, जुन बैंकको खराब कर्जा नै 6.96% रहेको छ। Nepal investment mega bank, Prabhu bank, Laxmi sunrise बैंकको खराब कर्जा 5% भन्दा माथि रहेको छ। बैंकहरूको बढ्दो खराब कर्जा लगानीमा आएको गिरावट र खुद ब्याज आम्दानी घट्दा नाफामा समेत प्रभाव परिरहेको छ। गत आर्थिक वर्ष 2080-81 को दोस्रो त्रैमासिकमा बैंकहरूले 28 अर्ब 70 करोड नाफा कमाएकोमा आर्थिक वर्ष 2081-82 को दोस्रो त्रैमासिकसम्म आइपुग्दा 27 अर्ब 36 करोडमा सीमित भएको छ। कुन बैंकको पछिल्लो 2 वर्षको खराब कर्जा कति, एकपटक यो तथ्याङ्क पनि हेरौँ। सिद्धार्थ बैंक 2080 पुस 4 मा 4.5%, 2080 पुसमा 2.56%। राष्ट्रिय वाणिज्य बैंक 2081 पुसमा 4.96, 2080 पुसमा 3.94%। एभरेस्ट बैंक 2081 पुसमा 0.66 र 2080 पुसमा 0.77%। ग्लोबल आइएमई बैंक 2081 पुसमा 4.86 र 2080 पुसमा 4.68%। कुमारी बैंक 2081 पुसमा 6.96 र 2080मा 4.97%। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक 2081 पुसमा 5.86 र 2080मा 4.75%। प्रभु बैंक 2080 पुसमा 5.06 र 2080मा 4.9%। एनआइसी एसिया बैंक 2081मा 4.61 र 2080मा 1.19%। लक्ष्मी सनराइज बैंक 2081 पुसमा 5.67 र 2080मा 4.67%। हिमालय बैंक 2081 पुसमा 4.98 र 2080मा 4.95%। एनएमबी बैंक 2081 पुसमा 3.96 र 2080मा 2.84%। सानिमा बैंक 2081 पुसमा 3.22 र 2080मा 1.72%। नेपाल एसबीआई बैंक 2081 पुसमा 3.55 र 2080मा 2.29%। माछापुच्छ्रे बैंक 2081 पुसमा 4.54 र 2080मा 2.6%। सिटिजन्स बैंक 2081 पुसमा 4.85 र 2080मा 4.07%। नेपाल बैंक 2081 पुसमा 4.99 र 2080मा 4.5%। कृषि विकास बैंक 2081 पुसमा 4.9 र 2080मा 3.02%। प्राइम कमर्सियल बैंक 2081 पुसमा 4.96 र 2080मा 4.07%। स्ट्यान्डर्ड चार्टर बैंक 2081 पुसमा 1.71 र 2080मा 1.6%। नेबिल बैंक 2081 पुसमा 1.7 र 2080 पुसमा 1.2%। साथै बैंकको खराब कर्जालाई औसत रूपमा निहाल्दा वर्ष 2081मा 4.33% र वर्ष 2080मा 3.27% रहेको देखिन्छ। यसले नेपालमा विशुद्ध नाफाको उद्देश्यले खोलिएका बैंकहरू धितो हत्याउन खराब अवस्थाका ग्राहक छानी छानी लगानी गर्न प्रतिस्पर्धा गरिरहेका थिए भन्ने प्रष्ट झल्काउँछ। घर जग्गाको कारोबारमा मन्दी आएपछि बैंकहरूको स्वार्थी योजना सफल हुन पाएन भन्ने बुझाइ धेरैको रहेको छ। अझ प्रधानमन्त्री केपी शर्मा ओलीले नै बैंकहरूले ऋणीहरूमाथि खराब साहुको जस्तो व्यवहार गरेको भन्दै दिएको पछिल्लो अभिव्यक्तिले नै यो कुरालाई थप पुष्टि गरिदिएको छ। ऋणी अप्ठ्यारोमा परेका बेला उनलाई सहयोग गर्नुको साटो झन घाँटी निचोर्ने खालको व्यवहार बैंकबाट हुने गरेको भन्दै प्रधानमन्त्री ओलीले दिएको यो अभिव्यक्ति सुनौ।
कहिले हाम्रोमा बढी तरलता हुन्छ, बढी तरलता भएर छ्याल भ्याल त्यसले के के कर्म चाहिने नचाहिने कामहरू ठाउँमा चाहिँ लगानी गर्छ, बढी तरलता हुन्छ। बढी तरलताले अर्को दुष्परिणाम ल्याउँछ, त्यसपछि तरलता सकिन्छ, ब्याङ्कहरूसँग पैसा हुँदैन, अनि अत्यन्तै राम्ररी तरलता बढिराखेको बेला त्यो उत्साहमा लिएका ऋण र चलाएका व्यवसायहरू अप्ठ्यारोमा पर्छन्, किनभने ब्याङ्कसँग थप पैसा दिने स्थिति नै हुँदैन, तरलता ठप। फेरि अर्को महाक्राइसिस सुरु हुन्छ। त्यसकारण यसलाई सन्तुलनका साथ कसरी लाने, यो सिँगै समाजलाई कसरी सन्तुलित ढङ्गले विकासमा लाने, हरेक क्षेत्रलाई एक अर्काको परिपूरकको रूपमा कसरी लाने, सरकारले निजी क्षेत्रलाई कसरी प्रोटेक्ट गर्ने, निजी क्षेत्रले सरकारलाई कसरी साथ दिने, निजी क्षेत्रले लगानी कसरी सुरक्षित ढङ्गले गर्न सकिन्छ, त्यसको प्रोटेक्सन कसरी गर्ने, इन्सुरेन्सलाई कसरी रिलायबल बनाउने। अहिले हामीले स्वास्थ्य बिमामा भनेर केही गर्न खोज्यौँ, व्यापक दुरुपयोग भइरहेछ। त्यसलाई ठिक बाटोमा फर्काउनु पर्नेछ, ठिक ट्र्याकमा फर्काउनु पर्नेछ।
बैंकहरूको खराब कर्जाले जनताको बचत नै जोखिममा पर्दा लगानी समेत उठाउन सकिएको छैन। पछिल्लो समय त हरेक महिना जसो खर्बौंका खर्बौं निक्षेप बैंकहरूबाट राष्ट्र बैंकले तानिरहेको छ। यसले नै नेपालमा ऋणीहरूलाई उकासेर उद्यमी बनाउन नभई जुन कुनै सूत्रबाट भए पनि नाफा कमाउने उद्देश्य राखेका बैंकहरू समस्यामा छन् भन्ने प्रश्न देखाएको छ। अहिले त अर्थ क्षेत्रका जानकारहरू नै सहकारीमा आएका आर्थिक अपचलन र समस्याको भेल बैंकहरूमा समेत पस्ने त होइन भन्दै आशंका सहित चिन्ता समेत व्यक्त गरेका छन्।